सत्यको कसीमा डाक्टर स्वर्णिम वाग्लेको खुला चुनौती, प्रमाणित भए राजनीति छोड्छु।
2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्यागिदिन्छु, सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु। 2 रुपियाँ।
16 पृष्ठको अन्तरालमा लुकेका स्वार्थ, बजेट विवादको वास्तविकता के हो? नेपालको अर्थतन्त्रमा जब एउटा बौद्धिक विद्वान अर्थशास्त्रीको आगमन हुन्छ, तब आम नागरिकमा एउटा ठुलो आशा पलाउँछ। डाक्टर स्वर्णिम वाग्ले, जसको नाम सुन्ने बित्तिकै हामी एउटा स्पष्ट भिजन, तथ्याङ्कमा आधारित विश्लेषण र अन्तर्राष्ट्रिय अनुभव बोकेको अर्थविदको छवि देख्छौँ। नेपाली राजनीतिमा पढे लेखेका र विज्ञहरू आउनुपर्छ भन्ने जनचाहनाको एउटा बलियो खम्बा हुन् डाक्टर वाग्ले, जसलाई धेरैले नेपालको खस्किँदो अर्थतन्त्र सुधार्ने अन्तिम आशाको रूपमा हेरेका छन्। उनको बौद्धिकता, तथ्यमाथिको पकड र अन्तर्राष्ट्रिय अनुभवले नागरिकलाई भन्छ, अब पक्कै केही बदलिनेछ। आज हामी एउटा यस्तो विषयमा केन्द्रित छौँ जसले देशको नीति निर्माणको केन्द्र सिंहदरबारदेखि संसदसम्म तरङ्ग पैदा गरेको छ। एकातिर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको उच्च नैतिक दाबी छ, मैले सूचना चुहाएको प्रमाणित भए सार्वजनिक जीवन त्याग्न तयार छु। यो हेर्नुहोस्।
यसमा प्रमाण लिएर आउनुहुन्छ, सूची कोही पेपर ट्रेल होला, कोही कम्युनिकेसन्सका कुराहरू होला, ल्याउनुहोस्। म त कठघरामा उभिन तयार छु। अर्ब खर्ब भनिदिएका छन् जथाभावी। 2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कोही बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती। र यो स्तरको नैतिक आँट र नैतिक उचाइ सबै मान्य सदस्यहरूले पनि राख्नुहुन म शुभकामना दिन चाहन्छु।
तर अर्कातिर उनले संसदमा पेश गरेको आर्थिक विधेयकका पानाहरू रहस्यमय ढङ्गले गायब भएका छन्। के यो प्राविधिक त्रुटि मात्र हो त? जेठ 15 गते संसदमा बजेटसँगै आर्थिक विधेयक 2083 टेबल गरियो। उक्त सरकारी दस्तावेज 467 पृष्ठको थियो, तर जब अर्थ मन्त्रालयले त्यही विधेयक आफ्नो वेबसाइटमा अपलोड गर्यो, तब चमत्कारिक रूपमा त्यसका 16 पृष्ठहरू हराए। अब त्यो दस्तावेज 450 पृष्ठमा खुम्चिएको छ। जब सञ्चार माध्यमले यी 16 पृष्ठ कहाँ गए भनेर प्रश्न उठाए, तब अर्थमन्त्रीको जवाब निकै रोचक र केही हदसम्म आक्रामक देखियो। उनले पत्रकारहरूलाई माइक्रोसफ्ट वर्ड नै चलाउन नआउने र एउटा थोप्लो पनि परिवर्तन नभएको दाबी गरे। यो पनि हेर्नुहोस्।
16 पाना गायब। अब नेपालका पत्रकारले त्यो माइक्रोसफ्ट वर्ड चलाउन सक्छन् कि सक्दैनन् मलाई थाहा भएन। 450, 460 पानाको डकुमेन्टमा यो कलमहरू हुन्छ यस्तो सबै। अब यहाँनिर चाहिँ एचएस कोड भयो, वस्तु भयो, दरहरू भयो। त्यहाँ एडिट गर्ने क्रममा यो कलम, यो कलमलाई अलिकति 1 मिलिमिटर तपाईँले अलिकति तानिदिनु भयो भने पानाहरू स्वाट्टै 15-20 पाना तलमाथि हुन्छ, अथवा कलमलाई अलिकति घटाइदिनु भयो भने 20 पाना समग्रमा यो बढेर जान्छ। हजुरहरूका छोरछोरीलाई सोधे पनि भयो, आफै पनि तपाईँहरू माइक्रोसफ्ट चलाउनुहुन्छ भने 457 पानाको डकुमेन्टमा 1 मिलिमिटर यो कुनै कलम चलाइदिनु भयो भने पनि स्वाट्टै 457 500 पुग्न सक्छ। अलि बाक्लो अलिकति लम्ब्याइदिनु भयो भने 457को पाना कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन। त्रुटिसहित यहाँहरूको हातमा परेपछि एउटा थोप्लो पनि चेन्ज भएको छैन। 16 पाना गायब भनेर हिजोसम्म लेखिरहेको छ। आम जनतालाई केही समयलाई, छोटो समयलाई भ्रमित त पार्न सकिएला, होइन स्वर्णिम वाग्ले साँच्चीकै गरे हो क्या हो, गायब गरेको छ, दरहरू चाहिँ कुटु कुटु लुकी लुकी चेन्ज गरेको छ भन्ने भ्रम छर्नलाई केही समय सकिएला। भएको यति हो। चियाको कपमा तुफान ल्याउन खोजिएको हो, त्यो सरासर गलत छ र म डटेर यसको सामना गर्ने दृढताका साथ आएको छु।
के एउटा राष्ट्रिय महत्त्वको विधेयक जुन मन्त्री परिषदले पारित गरेर संसदमा दर्ता भइसकेको हुन्छ, त्यसलाई सेटिङ मिलाउने नाममा यसरी काटछाँट गर्न मिल्छ? के अर्थमन्त्रीले दाबी गरे झैँ विषयवस्तुमा कुनै फेरबदल भएको छैन त? अर्थमन्त्रीले कमा र फुलस्टप पनि परिवर्तन नभएको भनिरहँदा 450 पृष्ठको संशोधित विधेयकले भने अर्कै कथा बोलिरहेको छ। 16 पृष्ठ घट्दा केवल फन्ट साइज मात्र घटेन, केही निश्चित समूहलाई फाइदा पुग्ने गरी 7वटा ठूला नीतिगत व्यवस्थाहरू थपघट गरिएका छन्। नम्बर 1, विद्युत उत्पादकलाई भ्याट छुट। सुरुको विधेयकमा नभएको बिजुली उत्पादकलाई भ्याट नलाग्ने व्यवस्था पछि थपिएको छ। नम्बर 2, सिनेमा हललाई 10 वर्षे कर छुट। संशोधित विधेयकमा सिनेमा हलहरूलाई 10 वर्षसम्म आयकर छुट दिने प्रावधान कसरी पस्यो? नम्बर 3, इभी विद्युतीय सवारीको खेल। 20 लाख भन्सार मूल्यका इभीलाई सडक निर्माण दस्तुरमा 50% छुट दिने व्यवस्था त्यही मिलेको सेटिङभित्र लुकाइएको छ। नम्बर 4, शिक्षामा सहुलियत। विद्यालय शुल्क तिरेको 25,000 सम्म कर योग्य आयबाट घटाउन पाउने सुविधा पनि पछि मात्र प्रष्ट पारिएको छ। यदि अर्थमन्त्रीको दाबी सत्य हो भने यी प्रावधानहरू 467 पृष्ठको मूल विधेयकमा कहाँ थिए र यदि थिएनन् भने संसदमा टेबल भइसकेको विधेयकलाई मन्त्रालयको कोठामा बसेर कसरी थपघट गरियो? के यो संसदको विशेषाधिकारको हनन होइन? बजेट निर्माणमा गोपनीयता र इमान्दारिता सबैभन्दा ठुलो कुरा हो। डाक्टर वाग्लेले विद्युतीय सवारीमा कर बढ्दैछ भनेर सूचना चुहाएको आरोपको खण्डन गर्दै सार्वजनिक जीवन त्याग्ने चुनौती त दिए, तर दस्तावेजमा लेखिएको यो कृत्य जस्तो देखिने कार्यले उनको आफ्नै विश्वसनीयतामाथि प्रश्न उठाएको छ। डाक्टर स्वर्णिम वाग्लेबाट नेपाली जनताले टेक्निकल स्मार्ट सेन मात्र खोजेका होइनन्, नैतिक श्रेष्ठता पनि खोजेका हुन्। सूचना चुहाटको आरोप प्रमाणित गर्न गाह्रो होला, तर संसदमा एउटा र वेबसाइटमा अर्को विधेयक हुनु आफैमा एउटा प्रमाण हो। यो 16 पृष्ठको अन्तरालमा लुकेका स्वार्थहरूले कसलाई फाइदा पुर्यायो? के विद्वान अर्थमन्त्रीले यसको प्राविधिक होइन नैतिक जवाब दिन सक्नुहुन्छ? नेपालको अर्थतन्त्रमा स्वर्णिम युग ल्याउने सपना बोकेका मन्त्रीज्यू, प्रश्न उठ्नु लोकतन्त्रको सुन्दरता हो, तर प्रश्न उठ्दा पत्रकारलाई प्रविधि नबुझेको आरोप लगाएर पन्छिनु तपाईँको व्यक्तित्व सुहाउँदो विषय होइन। यदि 467 र 450 पृष्ठको बीचमा कुनै नीतिगत भिन्नता छैन भने ती 7वटा बुँदाहरू कहाँबाट आए? जनताले तपाईँको विद्वतासँगै तपाईँको इमान्दारिताको पनि परीक्षा लिइरहेका छन्।
यसपालि हामीले 3-4वटा त्रुटिहरू औँल्यायौँ। गत वर्ष नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले 73वटा त्रुटिहरू लिएर आएको थियो। त्यसैले यो इतिहासमा पहिलोपल्ट जस्तो जुन हाउगुजी सिर्जना गरिएको छ त्यो सरासर गलत हो। अब आउँ नियतमा र जनताको पक्षमा गरिएका ती सच्याइहरू थिए कि थिएनन् भन्नेतिर। के सच्याइ हो त? यही हो पाना, यसको अलिकति म व्याख्यासहित यहाँ कुराहरू राख्न चाहन्छु। पहिलो सच्याइएको एउटा भन्सार दर छ, स्वास्थ्यसँग सम्बन्धितलाई सस्तो गरौँ 15%, अरूलाई 20 गरौँ, यो एउटा विषय छ। दोस्रो विषय सच्याइएको, अब इलेक्ट्रिक भेहिकलमा सम्मान्य प्रधानमन्त्रीज्यू, हामी सबै नेतृत्ववर्गको इभीको 50 लाखभन्दा मुनिको चाहिँ मूल्य बढ्नुहुन्न है। अब 50 लाखभन्दा मुनिकोमा चाहिँ हामीले मूल्य नबढोस् भनेर कहाँ समायोजन गर्ने त? अरूमा लगभग समान छ। त्यो रोड डेभलपमेन्ट फी भनेर सबै भेहिकलमा 5% लाग्थ्यो, 50 लाखभन्दा मुनिलाई चाहिँ हामीले 2.5% गऱ्यौँ। त्यो नियत त्यही थियो। हाम्रो अर्थको टिमबाट कानुनले हेर्छ फेरि यो सबै, यो त विधेयकै हो, फाइनल स्वीकृति फेरि कानुन मन्त्रालयले हेर्छ। सचिवज्यू सहित सबैजना रातभरि त्यहाँ जागा हुनुहुन्छ त्यो दिन। भनेपछि अर्थबाट जाँदाखेरि 2.5 गरौँ है, यो 20 लाख सिआइएफ भन्सारमा आउँदाको मूल्य 20 लाख, तर बजारमा आउँदासम्म चाहिँ 50 लाख ननाग्ने खालकामा चाहिँ 2.5% मात्र लगाउँ है। यो सडक निर्माण दस्तुर 5 को सट्टा 2.5 बनाए हुनाले त्यो द्रष्टव्य राखिएको थियो, फलानालाई चाहिँ 2.5 अरूलाई 5 भनिएको त्यो द्रष्टव्य हटेछ कानुनसम्म जाँदा र छापिएर आउँदा त्यो छुट्यो भने त्यो पनि हामीले पत्ता लगायौँ।
र तुरुन्तै त्यसलाई सच्याउनुपर्छ भनेर 2.5% राखिएको भन्ने अर्को बुँदा छ। तेस्रो सच्याइ यसैसँग सम्बन्धित छ। कति गाडी त भन्सारमा आइसकेका थिए, यो दस्तुर त जेठ 15 देखि मात्रै लागू भयो। जेठ 13 गते 14 गते भन्सारमा आएर उसले अन्तशुल्क तिरिसकेका थियो पुरानो नियमअनुसार। अब आएर फेरि क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी तिर भनेर डबल त्यही अन्तशुल्कको सरमा त भएन। भनेपछि गाडी आएर अन्तशुल्क तिरिसकेकाहरूलाई थप दस्तुर नलाग्ने भनेर स्पष्ट पारिएको छ। तेस्रो बुँदा त्यति हो। चौथो बुँदा चाहिँ बिजुलीको भ्याटसँग सम्बन्धित छ। हामीले अन्तिम उपभोक्तालाई भ्याट लगाउने, यसलाई सिस्टममा ल्याउनको लागि, यद्यपि मैले पछि भनिरहेकै छु, उपभोक्तामा भ्याट लगाए पनि मूल्य समायोजन गरेर उपभोक्तामा मार नपर्ने गरेर तर प्रणालीमा ल्याउनु पर्यो। यत्रो खरबौँ खर्च भएको क्षेत्रलाई फर्मल ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने एकदम दूरदर्शी निर्णय हामीले गरेका हौँ। यसो गर्दै गर्दा विद्युत उत्पादकले एनइएलाई बेच्दा पनि कर लगाउने इत्यादि त्यो चाहिँ होइन है, फेरि झुक्किएला, सबै चरणबद्ध रूपमा भ्याट लाग्न थाल्ला, अन्तिम उपभोक्तामा मात्र अहिले लाग्ने हो, त्यसमा पनि मार नपर्ने गरी भन्ने अब व्याख्या मैले छुट्टै गरेको नै छु। त्यसैले एउटा के थपियो भने विद्युत शक्तिको कारोबार गर्ने व्यवसायबाट विद्युत शक्तिको कारोबार गर्ने व्यवसायलाई बिक्री गरिएको त्यसमा चाहिँ भ्याट लाग्दैन है भनेर त्यो क्लियर गरिदिनको लागि त्यो थपिएको। पाँचौँ बुँदा छ शिक्षासँग सम्बन्धित। हामीले यसपालि यहाँहरूलाई थाहा छँदैछ, आयकर तिर्नेहरू 10 लाखसम्मलाई लगभग आयकर छुट 1% मात्र तिरे हुन्छ। ऐतिहासिक निर्णय। उपल्लो मार्जिनल ट्याक्स रेट हामीले घटाएका छौँ 39 देखि 29सम्म। यता शिक्षा समता कोषमा अलिकति योगदान गर्नुहोस् भनेर 3% भनेका छौँ, तर शिक्षामा आफ्नो बालबालिकामा गरेको खर्च 25% वा 25,000 रुपियाँ जुन घटी हुन्छ त्यो करकट्टी गर्न पाइने पनि व्यवस्था गरेका छौँ। सिस्टममा आउनुहोस्, इन्कम ट्याक्स फाइल गर्नुहोस्, आफ्नो बालबालिकामा शिक्षामा गर्नुभएको खर्च आयकरमा गणना नहुने गरेर कट्टी गर्न पाइने व्यवस्था यहाँ छुट्याइरहेको छ, त्यो थपेको छ। र अन्तिम सच्याइ चाहिँ महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा स्थापित चलचित्र घरलाई व्यावसायिक कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म कर छुट हुनेछ। यो मैले बोलेको थिएँ। महानगरपालिका र उपमहानगरपालिका बाहेक अन्यमा अब नाट्यघर, चलचित्र घर यस्तोमा पनि कला संस्कृति फस्टाउनको लागि यसमा सम्मान्यज्यूको पनि चासो, त्यो अलिकति प्रमोट गरौँ न भनेपछि त्यहाँ गएर लगानी, दूरदराजमा गएर लगानी गर्नेहरूलाई र गरिहालेको खण्डमा आयकरबाट 10 वर्षको लागि छुट भनेर बजेटमै बोलेको कुरा यहाँ अर्थ विधेयकमा छुट्या हुनाले त्यो थपियो। यति हो, यति हो। यहाँ राजद्रोह देख्नुभयो, देशद्रोह देख्नुभयो यो छवटा बुँदामा। यो हाउगुजीको पछाडि एउटा सङ्गठित ग्रुप लागेको छ, एउटा ऐतिहासिक दिशा दिने बजेट आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको म्यान्डेटबाट अझै पचिसकेको छैन एउटा ठुलो वर्गलाई, तब्कालाई, र कसरी हुन्छ लान्छित गर्ने, प्रधानमन्त्रीलाई विवादित बनाउने, प्रधानमन्त्रीपछि अर्थमन्त्रीलाई विवादित बनाउने, यति हो।